अर्को पनि छ, आउनु भएको छैन आज? अर्को एकजनाले पनि भन्नुभएको छ।
दर्शन होइन?
हजुर।
ल,
दर्शनजी, कस्तो लागिरहेछ एकदम यो 50,000 जितिसकेपछि फिलिङ के छ?
एकदम सोचेको थिएन, एक्कासी आयो, क्याच भयो होइन, त्यही नै खुसी, एकदम खुसी लागिरहेको छ।
कस्तो त्यो मोमेन्ट अलिकति सम्झनु न, कसको त्यो सर्ट थियो, के थियो त्यो?
त्यो चितवनबाट जज स्कटले हानेको सर्ट थियो, अनि एक्कासी आयो, एक्कासी आउँदाखेरि अब एकदम मेमोरेबल टाइपको भयो कि, अब कहिले नबिर्सिने टाइपको होइन।
जर्ज स्कटले।
एक्कासी आयो, हातमा परिहाल्यो, त्यो अब एउटा लक्की भन्नुपर्छ।
कस्तो तपाईँ क्रिकेट पनि खेल्नुहुन्थ्यो पहिला, एकदम क्याच एकदमै राम्रो छ तपाईँको पछाडिपट्टि गर्दाखेरि
एकदम खेलिरहेको थिएँ टुर्नामेन्टहरू, कहिलेकाहीँ यसो साथीहरूसँग यताउता टाइम टाइममा खेलिरहेको थिएँ।
खेलिराख्नुहुन्थ्यो।
हजुर।
कता हो त हजुरको घर चाहिँ कता हो?
मेरो घर डोटी पऱ्यो।
के गर्नुहुन्छ
म चाहिँ पढाइ हो, ओभरसिज सिभिल ओभरसिज पढिरहेको, अहिले फाइनल इयर।
अहिले? कुन कुन कलेज?
म चाहिँ महेन्द्र उच्च माविस डडेलधुराबाट।
ए, अनि कस्तो खेल चाहिँ रेगुलरली हेर्नुमा आउनुभएको थियो कि जस्तो त्यो दिन
रेगुलर आइराखेको छु खेल चाहिँ।
टिकट काटेर आइरहनु भएको थियो रेगुलरली?
हजुर, टिकट काटेर।
त्यो दिन चाहिँ के थियो मेन्टालिटी यसो खेल हेर्न जाँदाखेरि? यो
त्यस्तो अब थाहा के अरे क्याच आउला भन्ने त्यस्तो उ चाहिँ थिएन, त्यही हो खेल हेरौँ रमाइलो गरौँ भनेर सबै साथीहरू आएका थियौँ, सबै हेर्दाखेरि अब आइहाल्यो। अनि त्यसपछि एक्कासी आयो, त्यसपछि खेलिराख्ने हुनाले अलिक हातमा बसिहाल्यो त्यो।
हातमा बसिहाल्यो है।
अब मेन कुरा त्यो 50,000 के गर्नुहुन्छ, के छ
त्यसपछि
50,000 अब के फर्दर स्टडीको लागि के
सोच? ए हजुर,
पैसा दिइसक्यो पैसा।
सपोर्ट हुन्छ त्यही सोचेर। पैसा छैन अहिले चाहिँ।
डडेलधुरा घर, ए डडेलधुरा पढाइ,
के भन्नुभएको छ? पैसा
चेक अनाउन्स गरिसक्यो, अब दिने कुरा
दिने कुरा गर्नुभएको छ?
डोटी घर, डडेलधुरा पढाइ अनि काठमाडौँ। अहिले घुमघाम हो कि के हो?
काठमाडौँमा घुमघाम अनि थोरै ट्युसनहरू पनि लाउँ भनेर।
ए, भनेपछि के गर्नुभयो घरतिर त फोन गरेर भन्नुभयो अथवा त्यो पाइसकेपछि के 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 भयो
थाहा दिनुभयो सबै।
एकदम भनेको
भन्नुभयो? के भन्नुभयो घरबाट, त्यस्तो के छ साथीहरूको प्रतिक्रिया?
ठिक छ, एकदम त्यो लक्की होस्, सधैँ हुँदैन त्यस्तो होइन, कहिलेकाहीँ आउने हो, लक्की नै होस् त्यसो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
ए, अनि कोसँग आउनुभएको त्यो दिन खेल हेर्नलाई चाहिँ?
त्यो दिन मसँग एकजना उतै डडेलधुराकै सँगै पढेको साथी थियो, सँगै साथी र म सँगै आएको थिएँ, सँगै आएको थिएँ, सँगै बसेको थिएँ त्यहाँनिर।
ए, कुन टिमको सपोर्टमा हुनुहुन्छ यो इपिएलमा चाहिँ तपाईँ?
इपिएलभरिमा चाहिँ अब
ललितपुरको।
ललितपुरको।
आज पनि खेल हेर्न आउनुभएको थियो कि खासमा अझै पैसा चाहिँ बुझ्न आउनु?
नै आज पनि खेलेँ म, डेली प्रत्येक दिन नै आइरहेको हुन्छु, प्रत्येक दिन, एक दिन पनि छोडेको छैन।
ए, कुन क्रिकेटरको फ्यान तपाईँ हजुर चाहिँ?
हजुर।
कुन क्रिकेटर चाहिँ मनपर्छ नेपाली?
नेपालबाट चाहिँ पारस खड्का पनि राम्रो लाग्थ्यो, अनि त्यसै पारस खड्का यसपालि चाहिँ राम्रो चलेको छैन, तैपनि ठिक छ एकदम। के अब एक दिन नहोला दुई दिन होला, बिस्तारै भइहाल्ला के यो फर्दर।
ओके, हुन्छ हुन्छ, धन्यवाद। के छ?
ठिक छ।